एकीकृत निर्देशन भनेको के हो? एकीकृत निर्देशन कसले जारी गर्छ? एकीकृत निर्देशन 2080 भित्र कस्ता कुराहरू समेटिएका छन्? यी सबै प्रश्नहरूको उत्तर लिएर म तपाईहरू सामु उपस्थित भइसकेको छु। एकीकृत निर्देशन 2080 यानि कि एकीकृत निर्देशन भनेको 22वटा इजाजत पत्र प्राप्त नीतिहरूको निर्देशन हो। यसमा 22वटा महत्त्वपूर्ण नीतिहरू रहेका छन्। म यो भिडियो श्रृङ्खलामा यो 22वटै नीतिहरूको बारेमा त्यो भित्र रहेका महत्त्वपूर्ण कुराहरू भिडियोमा समेट्नेछु र यो एकीकृत निर्देशन नेपाल राष्ट्र बैंकले जारी गर्छ। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 79 ले दिएको अधिकार प्रयोग गरेर नेपाल राष्ट्र बैंकले युनिफाइड डिरेक्टिभ जारी गर्दछ। नमस्कार, नेपाल राष्ट्र बैंकबाट क, ख र ग वर्गका संस्थाहरूलाई जारी गरेको एकीकृत निर्देशन 2080 को भिडियो श्रृङ्खलामा तपाईलाई फेरि पनि पुनः स्वागत छ। एकीकृत निर्देशन 2079 जारी भइसकेपछिका विभिन्न किसिमका सर्कुलरहरू र निर्देशिकाहरूलाई पनि समेटेर 2080 असोज 30 गते यो एकीकृत निर्देशिका 2080 जारी गरिएको हो। यसमा जम्मा 22वटा निर्देशनहरू रहेका छन् र आज हामी पहिलो भिडियोमा निर्देशन नम्बर 1 को बारेमा कुरा गर्न गइरहेका छौँ। इजाजत प्राप्त निर्देशन नम्बर 1/2080 न्यूनतम पुँजीकोष सम्बन्धी व्यवस्था रहेको छ र हामी आज यसको बारेमा कुरा गर्न गइरहेका छौँ। क वर्गका सबै वाणिज्य बैंक तथा ख वर्गका राष्ट्रिय स्तरका विकास बैंकहरूले चाहिँ क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 बमोजिम न्यूनतम पुँजीकोष अनुपात कायम गर्नुपर्नेछ। त्यसै गरी ख वर्गका राष्ट्रिय स्तरका विकास बैंक बाहेक र ग वर्गका फाइनेन्स कम्पनीहरूले चाहिँ क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2007, यो चाहिँ अपडेटेड जुलाई 2008 अनुसार न्यूनतम पुँजीकोष अनुपात कायम गर्नुपर्नेछ। क वर्गका वाणिज्य बैंकहरूले आर्थिक वर्ष 2080-81 को अन्त्यसम्ममा चाहिँ काउन्टर साइक्लिकल बफर 0.5% कायम गर्नुपर्नेछ। राष्ट्र बैंकले भने बमोजिमको न्यूनतम पुँजीकोष अनुपातहरू कायम नगरेको खण्डमा नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई विभिन्न किसिमका कारबाहीहरू गर्न सक्नेछ। यो न्यूनतम पुँजीकोष सम्बन्धी व्यवस्थामा चाहिँ के भनेको छ भन्दाखेरि प्राथमिक के अरे क्यापिटल फन्ड पुँजीकोष भनेको चाहिँ के हो भन्दाखेरि पुँजीकोष भनेको चाहिँ प्राथमिक पुँजी र पूरक पुँजी। प्राथमिक पुँजी भनेको चाहिँ कोर क्यापिटल भयो होइन, अर्को पूरक पुँजी भनेको चाहिँ सप्लिमेन्ट्री क्यापिटल भयो, सप्लिमेन्ट्री फन्ड भयो होइन। टायर 1 क्यापिटल र टायर 2 क्यापिटलको योगलाई चाहिँ पुँजीकोष भनेर भनिन्छ। नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त सबै बैंक तथा वित्तीय संस्थाहरूले नेपाल राष्ट्र बैंकले भने बमोजिमको न्यूनतम पुँजीकोष अनुपात कायम गर्नुपर्ने हुन्छ। यदि कायम नगरेमा त्यसअनुसार कारबाही हुन्छ। बिएफआइएसहरूले आर्थिक वर्षको सुरुदेखि अन्त्यसम्म नै तोकिएको अनुपातमा न्यूनतम पुँजीकोष अनुपात कायम गर्नुपर्ने हुन्छ। बिएफआइएसहरूले पुँजीकोषको विवरण प्रत्येक महिनाको मसान्तको वित्तीय विवरणको आधारमा तोकिएको ढाँचामा इन्टरनल अडिटबाट प्रमाणित गरी महिना समाप्त भएको 7 दिनभित्र पठाइसक्नुपर्ने हुन्छ। नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशन 2080 को पुँजीकोष सम्बन्धी निर्देशनहरू बैंक तथा वित्तीय संस्थाहरूले पालना नगरेमा सुधारात्मक विनियमावली 2074 बमोजिम कारबाही हुनेछ। यसैगरी नगद लाभांश तथा बोनस सेयर घोषणा वा वितरण गर्न पनि बन्देज गरिन्छ। कुनै पनि आर्थिक वर्षको सुरुदेखि अन्त्यसम्म न्यूनतम पुँजीकोष अनुपात कायम गर्नुपर्ने हुनेछ। कुनै पनि समयमा यदि त्यो अनुपात कायम नभएमा बैंक तथा वित्तीय संस्थाले लाभांश बाँड्न पाउँदैन। यस भिडियो श्रृङ्खलाको पहिलो भाग यहीँ समाप्त भएको छ। तपाईहरूले पहिलो भिडियो सायद सुरुदेखि अन्त्यसम्म हेरिसक्नु भएको छ। यस भिडियो हेरिसकेपछि तपाईँले जुन किसिमको कमजोरीहरू पाउनु भएको छ, जुन किसिमका कुराहरू चाहिँ मैले अब नेक्स्ट भिडियोमा सुधार गर्नुपर्ने छ, त्यो कुराहरू कमेन्ट सेक्सनमा गरिदिनु होला, ताकि मैले सेकेन्ड भिडियोमा यी मेरा कमी कमजोरीहरूलाई सुधार गरेर अझ राम्रो प्रस्तुति तपाईँहरू सामु पस्किन पाऊँ। धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।